बताउन चाहन्छु, आजको शीर्षक छ कि The Holy Spirit is the God's power in action. पवित्र आत्मा चाहिँ, पवित्र आत्मा परमेश्वरको काम गर्ने शक्ति हो। सबैजनाले भनौँ न, पवित्र आत्मा परमेश्वरको काम गर्ने शक्ति हो।
पवित्र आत्मा परमेश्वरको काम गर्ने शक्ति हो।
तपाईँले देखिरहनु भएको छ कि छैन? मैले अन्तिममा एकदम ड्रिम गरेर बनाएको छु यो, त्यहाँनिर क्षणिक देख्ने गरेर मात्रै। यहाँनिर भन्छ, The Holy Spirit is the God's power in action. परमेश्वर जहिले पनि मानिसको जीवनमा शक्तिको काम गर्न चाहनुहुन्छ। हालेलुया। परमेश्वर शक्तिको काम गर्न चाहनुहुन्छ। कसैको भनाइ छ, The world need to know how to receive Christ, but the church need to know how to receive the Holy Spirit. संसारले आज एउटै कुरा मात्र खोजिरहेको छ, आवश्यक छ, जान्नु आवश्यक छ संसारलाई। त्यो चाहिँ के हो भन्दाखेरि ख्रीष्टलाई कसरी प्राप्त गर्न सकिन्छ। संसारले एउटै कुरा मात्र, एउटा चुनौती छ संसारमा, कसरी ख्रीष्टलाई प्राप्त गर्न सकिन्छ, कसरी ख्रीष्टलाई रिसिभ गर्न सकिन्छ। म बताउन चाहन्छु, त्यसरी नै चर्चलाई पनि, मण्डलीलाई पनि, अनि परमेश्वरको सेवकाईमा रहेको हरेक जनहरूलाई पनि यो आवश्यक छ कि कसरी पवित्र आत्मा हामीलाई चाहिन्छ भन्ने कुरा पनि ज्ञान प्राप्त गर्नुपर्छ प्रिय। यो कुरा आवश्यक छ हामी मण्डलीलाई पनि यो कुरा जान्नु आवश्यक छ। सो त्यो भएको कारणले गर्दाखेरि कसरी पवित्र आत्मा प्राप्त गर्न सकिन्छ भनेर मण्डलीले यो कुरा जान्नु पनि आवश्यक छ। संसार आज सफलताको खोजीमा छ। संसार आज भनौँ, विशाल रूपले मानिसलाई चलाउन चाहन्छ। आज संसारले येशूलाई एउटा सफलता चाहेको कारणले गर्दा, एउटा धार्मिकता चाहेको कारणले गर्दाखेरि संसारले एउटा कुरा खोजिरहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि येशूलाई कसरी प्राप्त गर्न सकिन्छ भनेर। त्यसरी नै आज म तपाईँलाई भन्न चाहन्छु कि हामी मण्डली प्रत्येकलाई यो आवश्यक छ कि पवित्र आत्मा कसरी पाउन सकिन्छ, कसरी प्राप्त गर्न सकिन्छ, यो कुरा मेन धारणा राख्नुपर्छ हामीले। आज मण्डलीले यो धारणा नराखेको कारणले गर्दाखेरि शैतानले मण्डलीमा यति भनौँ निराशापन ल्याएको छ, यति भनौँ रिभाइभल ल्याउनु पर्ने, चिन्ह र चमत्कार गर्नुपर्ने, जागृति ल्याउनु पर्ने, यो कुराहरू सबै बन्द गरिदिएको छ। कसले? कसले भन्दा शैतानले प्रिय। किन? आज हरेक मानिसलाई आवश्यक ठान्दैनन् पवित्र आत्मा के हो भन्ने कुरा। सो त्यो भएको कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले यो संसारमा यति महान काम गर्न गइरहनु भएको छ। आज नेपालीमा यति मजाले रोकिएको छ परमेश्वरको काम, यति मजाले रोकिएको छ। किन? शैतानले बारम्बार गर्न दिँदैन। जब हामी पवित्र आत्मामा अगुवाई भएर हिँड्छौँ, जब पवित्र आत्मामा हामी काम चलाउनु, पवित्र आत्मामा हामी भएर हिँड्नु थाल्छौँ, जब पवित्र आत्मामा चर्च रनअप गर्न थाल्छौँ, तब चर्च चाहिँ मण्डली यति शक्तिशाली हुनुहुन्छ। चर्च मात्र होइन, व्यक्तिगत जीवन पनि, इसाई जीवन पनि दह्रो भएर जान्छ प्रिय। सो दह्रो भएको चाहिँ शैतान चाहँदैन। नचाहेको कारणले गर्दाखेरि हरेक मानिसले, हरेक थियोलोजियनहरूले, हरेक प्रचारकहरूले यो गलत हो, पवित्र आत्मा गलत हो भनेर भन्ने गर्छन् प्रिय। सो त्यो भएको कारणले गर्दा आज मण्डली सजावट भएको छैन प्रिय। मण्डली जुन सुन्दरतामा हुनुपर्ने, जुन मरुभूमिबाट निस्किनुपर्ने, त्यो कुराबाट निस्किएको छैन प्रिय। तर प्रिय, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले मण्डलीलाई एउटा गहनाको रूपमा पवित्र आत्मा दिनुभएको हो प्रिय। प्रिय, म तपाईँलाई पुरानो नियमबाट जब तपाईँले उत्पत्ति 24 अध्यायमा हेर्नुहुन्छ, जब इसहाक, अब्राहमको छोरा इसहाक जब रेबेकालाई माग्नु जान्छ, रेबेकालाई माग्नु जाँदा इसहाकले कहिले देखेको हुँदैन, कहिले पनि देखेको हुँदैन इसहाकले रेबेकालाई। अब्राहमको छोरो इसहाक, जो विश्वासको पिता, जो अब्राहमको छोरो इसहाक चाहिँ जब पहिलोचोटि रेबेकालाई माग्नु जान्छ, रेबेकालाई माग्नु जाँदाखेरि इसहाकले कहिले पनि रेबेकालाई देखेको हुँदैन। नदेखेको कारणले गर्दाखेरि त्योभन्दा अगाडि पहिला नोकरलाई पठाएको हुन्छ इसहाकले, नोकरलाई पठाएको हुन्छ, सुन र चाँदी लिएर, गरगहना दिएर, लुगा दिएर पठाएको हुन्छ। कसरी चिन्ने त्यो दुलहीलाई चाहिँ, रेबेकालाई कसरी चिन्ने भनेर चाहिँ एउटा नोकरलाई पहिले पठाएको हुन्छ। पठाएको कारणले गर्दा जब त्यो दिन मङ्गनीको लागि जान्छ नि, जब जाने बित्तिकै इसहाकले परबाटै त्यो स्त्रीलाई चिन्छ, परबाटै त्यो रेबेकालाई चिन्छ जो उसको पत्नी हुन गइरहेको छ। कसरी भन्नुहोस् त, त्यो माला लगाएको, त्यो के अरे अर्नामेन्ट लगाएको कारणले गर्दा, त्यो सजावट भएको कारणले गर्दा, गरगहना लगाएको कारणले गर्दाखेरि इसहाकले रेबेकालाई परबाटै चिन्छ कि यो चाहिँ मेरो हुनेवाला श्रीमती हो भनेर। त्यसरी नै प्रिय, म तपाईँलाई बताउन चाहन्छु कि आज पनि मण्डलीलाई सजाउनको निम्ति परमेश्वरले पवित्र आत्मा दिनुभएको। शैतानको राज्य तहस नहस होस् भनेर, मानिसको मुख बन्द होस् भनेर नै परमेश्वरले पवित्र आत्मा हाम्रो जीवनमा दिनुभएको। तर मानिसले चाहँदैन मण्डली सजाउन, मानिसले चाहँदैन शक्तिशाली रूपमा मण्डली बढाएको चाहँदैन, मानिसले चाहँदैन कि आज पवित्र आत्मालाई ग्रहण गरेको चाहँदैन। सो नचाहेको कारणले गर्दा आज तपाईँ जानुहोस्, काहीँ पनि रिभाइभल पाउनुहुन्न, काहीँ पनि उन्नति र प्रगति धेरै पाउनुहुन्न, काहीँ मानिसहरूले काहीँ पनि गलतबाट वञ्चित भएको पाउनुहुन्न, गलतमा फँसेको भनौँ, हरेक कुरामा फँसेको पाउनुहुन्छ प्रिय, पाउनुहुन्छ। प्रिय, पवित्र आत्मा हाम्रो जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा। आमेन।
Amen.
म तपाईँलाई बताउन चाहन्छु, आर्किटेक्टले घरलाई डिजाइन गर्छ। जब आर्किटेक्टले घरलाई डिजाइन गर्छ, आर्किटेक्टले बनाउँदैन। सुन्नुहोस् है, आर्किटेक्टले जब घरको डिजाइन गर्छ, जब बिल्डिङको डिजाइन गर्छ, आर्किटेक्टले बनाउँदैन, घरलाई बनाउँदैन। कति सिमेन्ट लाग्छ, कति इँटा लाग्छ, कति फाउन्डेसन तल खन्नुपर्छ, सो एन्ड सो बताउँदैन प्रिय। आर्किटेक्टले डिजाइन मात्र गरिदिन्छ, घरको डिजाइन। मैले गएको दिनमा एकजना व्यक्तिले, जो हामी चिन्छौँ, एकजना व्यक्ति नेपाली जगतमा एकजना व्यक्तिको जुन पिट्सबर्गमा एकताल के अरे मासु लिनु जाँदाखेरि उसलाई ट्रकले हानेर मारेको हुन्छ। हो किन भन्नुहोस् त, एकजना स्त्रीलाई। त्यसको श्रीमानले एउटा कम्पनी यहाँनिर खोल्न गइरहेको रहेछ। कम्पनी खोल्नु गर्दाखेरि मैले सुनेको उसले $100,000 चाहिँ उसले आर्किटेक्टलाई दिएको अरे प्रिय, आर्किटेक्टलाई। किन? त्यो बिल्डिङको डिजाइन गर्न, आउँदो दिनमा कस्तो खालको कम्पनी गर्नको लागि $100,000, नेपाली शब्दमा भने 1 लाख रुपियाँ चाहिँ उसले चाहिँ के गरेको अरे, आर्किटेक्टलाई दिएको अरे। हेर्नुहोस् तपाईँ, डिजाइनरले कति महँगो लिन्छ, जस्ट एउटा पिक्चर मात्र बनाइदिन्छ, यस्तो कुराहरू मात्र बनाइदिन्छ प्रिय। एउटा डिजाइनर, आर्किटेक्टले डिजाइन मात्र गर्छ, तर आर्किटेक्टले घरलाई बनाउने काम गर्दैन, बनाउने काम गर्दैन। तर कसले बनाउने काम गर्छ? इन्जिनियरले बनाउने काम गर्छ प्रिय। कसले बनाउने गर्छ? इन्जिनियरले बनाउने गर्छ। यो साइडमा यति इँटा लाग्छ, यो साइडमा यति बलुवा लाग्छ, यो साइडमा यति के अरे भनौँ सिमेन्ट लाग्छ, अनि त्यहाँदेखि यसको यो घरको बिल्डिङको फाउन्डेसन यति खन्नुपर्छ, 5 फिट गहिरो हुनुपर्छ, वाइड 5 बाई 5को हुनुपर्छ। सबै कसले गर्ने काम गर्छ? इन्जिनियरले काम गर्छ। एक्ज्याक्टली म तपाईँलाई बताउन चाहन्छु प्रिय, येशूले आएर संसारमा चर्च मात्र निर्माण गर्नुभयो। के गर्नु निर्माण गर्नुभयो? चर्च मात्र डिजाइन गरिदिनु भयो। पेन्टिकोसको दिनमा आएर जब पवित्र आत्मा आयो नि, फाउन्डेसन कसले बनायो? पवित्र आत्माले बनायो। हालेलुया। येशूले त डिजाइन मात्र गरिदिनु भयो, डिजाइन मात्र गरिदिनु भयो, चर्चको डिजाइन मात्र गरिदिनु भयो। किन? पत्रुसलाई भन्नुभयो, "I build my church on you" भनेर भन्नुभयो। म मेरो मण्डली तँमाथि निर्माण गर्नेछु भनेर भन्नुभयो येशूलाई। त्यतिखेर गर्नु भएन, एउटा डिजाइन मात्र गरिदिनु भयो, मण्डलीको डिजाइन मात्र गरिदिनु भयो। तर पेन्टिकोसको दिन आयो नि, तब मात्र फाउन्डेसन बस्यो चर्चको। हालेलुया।
Hallelujah.
Exactly म बताउन चाहन्छु प्रिय, आज मण्डली सजाउनको निम्ति तपाईँलाई अरू कुरा चाहिँदैन, पवित्र आत्मा हामीलाई चाहिन्छ।
Amen.
हालेलुया।
Hallelujah.
जब पवित्र आत्मा हामीलाई चाहिन्छ, जब हामी हुन्छौँ नि, पवित्र आत्मामा हिँड्छौँ नि प्रिय, म ग्यारेन्टी दिन चाहन्छु, कुनै मानिसको सल्लाह धेरै चाहिँदैन, कुनै मानिसको भनौँ बुद्धिको कुराहरू धेरै चाहिँदैन। हामीलाई पवित्र आत्माले नै हरेक कुरालाई सिकाउनुहुन्छ।
Amen.
हालेलुया। तर आज प्रिय, 10 जनामा जानुहोस्, भिन्न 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 तपाईँले भ्युजहरू पाउनुहुन्छ। औ मेरो जीवनमा मैले यो कम्पनी खोल्न गएको छु, तपाईँको भ्युज के छ म प्रति, तपाईँको रिभ्यू के छ म प्रति, मलाई केही सुझाव सल्लाह दिनुहोस्। उनीहरूले खोज्दै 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 हिँड्छन्। तर 10 जनामा जाँदाखेरि के हुन्छन्? उनीहरूले 10वटा एन्सर पाउँछन् त्यो कम्पनी बनाउने मान्छेले। तर जब हामी विश्वासी बुद्धि लाएर ख्रीष्टको पवित्र आत्मामा जान्छौँ नि, पवित्र आत्माले सही जग्गा र सही परिस्थिति र सही आउँदो दिनमा हरेक कुरालाई दिनुहुन्छ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
कसैको भ्यू हो, हामी हरेकको लिनुपर्छ। तर प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हरेक मानिसलाई जब तपाईँ सोध्नुहोस् न, पवित्र आत्मा मान्नुहुन्छ, कुन डिनोमिनेसनको, कुन फाउन्डेसनको, हरेक कुरा सोध्छन् प्रिय। परमेश्वरको कुरा गर्नुहोस्, it doesn't matter, hallelujah hallelujah भन्दै नाच्न थाल्छन् हरेक चर्चमा। येशूको कुरा गर्नुहोस्, हालेलुया हालेलुया, दिनैभरि येशूको कुरा गर्नु, गर्नुहोस् न, दिनैभरि सुन्छन् उनीहरूले। Hallelujah, praise the God, praise the Lord, hallelujah, manifestation of your name, हरेक कुरा भन्ने गर्छन् प्रिय। तर जब एउटा कुरा आउँछ नि, त्यो चाहिँ के हो थाहा छ? पवित्र आत्मा आउँछ नि, यत्रो आँखा खोलेर हेर्नु थाल्छ। झुटो शिक्षाको व्यक्ति त अब फेला पऱ्यो त। नर्भस हुने गर्छन् उनीहरू। किन? पवित्र आत्मा चाहिँ उनीहरूको लागि झुटो शिक्षा भइदिन्छ। यत्रो आँखा खोलेर हेर्नु थाल्छ, नर्भस हुनु खोज्छन्, एफ्रेड हुन्छन् उनीहरू, डराउँछन् उनीहरू, स्केयर गर्न थाल्छन् उनीहरू, यति त्रासमा पर्छन् उनीहरू, यति डराउन थाल्छन् उनीहरू। किन भन्नुहोस् त? उनीहरू परमेश्वरको कुराबाट डराएको होइन, येशूको कुराबाट डराएको होइन उनीहरू। उनीहरू परमेश्वर र येशू भन्दाखेरि उनीहरू हाई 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 गर्छन्। ओ praise the Lord, hallelujah, hallelujah. तर जब पवित्र आत्माको कुरा मात्रै निकाल्नुहोस् न, तब उनीहरूको आँखा यत्रो यत्रो खोलिन थाल्छ, यस्तो नजरले हेर्छ, अब कहाँबाट भागौँ यहाँबाट, अब यसले मलाई सक्ने रहेछ। उनीहरू स्केयर गर्न थाल्छन्, उनीहरू एफ्रेड हुन थाल्छन्, नर्भसनेस आउँछ उनीहरूको जीवनमा। किन भन्नुहोस् त? किन पवित्र आत्माको कुरा सुन्नै चाहँदैन। तर बाइबलले भन्छ पवित्र आत्मा हामीलाई चाहिन्छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
आज यो संसारमा राज्य गर्ने कुनै व्यक्ति छैन, सिर्फ पवित्र आत्मा मात्र हुनुहुन्छ। आमेन, हालेलुया।
Amen.
सो त्यो भएको कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, शैतान चाहँदैन तर मण्डली चाहनुपर्छ। आमेन।
Amen.
शैतान चाहँदैन, मण्डली सजावट भएको चाहँदैन, तर मण्डलीले चाहनुपर्छ। आमेन। शैतान चाहँदैन, मानिसले पवित्र आत्माको अगुवाई खोजेको चाहँदैन, तर मण्डलीले चाहनुपर्छ। हालेलुया। चाहँदैन शैतानले प्रिय। शैतानले त यो त झुटो भन्छ। तपाईँले हेर्नुहोस्, महान प्रचारकलाई हेर्नुहोस्, उनीहरूलाई पवित्र आत्माको कुरालाई उनीहरूले गर्ने बित्तिकै उनीहरूले के गर्छन्? उनीहरू नर्भसनेस हुन्छन्। यो त झुटा हो, यो त कतिजनाले झुटो चाहिँ होइन भन्न सक्दैनन्, तर यो त गुप्तमा जानुपर्छ भाइ, गुप्तमा, गुप्तमा, गुप्तमा। प्रिय, गुप्तमा होइन, जहाँ जानुहोस् पवित्र आत्मालाई अगुवाई माग्नुहोस्। हालेलुया, हालेलुया।
Hallelujah.
चोर्न जाँदा चाहिँ पवित्र आत्मालाई नसोध्नुहोस् है। हालेलुया। किनभने हामीलाई पवित्र आत्मा चाहिन्छ प्रिय, चाहिन्छ। सो त्यो भएको कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्मा बिना, सुन्नुहोस् है, the gospel with the Holy Spirit is incomplete. फेरि म भन्न चाहन्छु, gospel without Holy Spirit is incomplete. पवित्र आत्मा बिना सुसमाचार अपूर्ण छ प्रिय। सुसमाचार अपूर्ण छ प्रिय। पवित्र आत्मा बिना सुसमाचार के छ अरे? अपूर्ण छ।
अपूर्ण।
म तपाईँहरूलाई गवाही दिन चाहन्छु, जब येशू 40 दिन 40 रात संसारमा बस्नुभयो, यरूशलेमबाट कुनै चेलालाई पनि निस्किन दिनु भएन, यरूशलेममा बस्न दिनुभयो। उहाँले के भन्नुभयो? म जानेछु, पिता कहाँ जानेछु र पिता कहाँबाट चाहिँ म पवित्र आत्मा पठाउनेछु। जबसम्म तिमीहरूमा पवित्र आत्मा आउँदैन तबसम्म यरूशलेमबाट ननिस्किनु। किन? पवित्र परमेश्वरले, येशू ख्रीष्टले कुनै पनि 12 जना 11 जना चेलालाई के अरे यरूशलेमबाट निस्किनु दिनु भएन। किन? पवित्र आत्मा आएको थिएन। पवित्र आत्मा नआएको कारणले गर्दाखेरि येशू स्वयंले पनि किन परमेश्वर उहाँको सुसमाचार अपुरो हुनु दिनु भएन। अपुरो नहुनु दिनको लागि उहाँले 40 दिन 40 रात पवित्र आत्मालाई पर्खिनु भयो। जब उहाँ जानुभयो, 40 दिन 40 रात बसेर यहाँ संसारलाई छोडेर जानुभयो, त्यसको 10 दिनमा उहाँले के पठाइदिनु भयो? कम्फर्टर पठाइदिनु भयो भन्छ। हाम्रो लागि एडभोकेट पठाइदिनु भयो, हाम्रो लागि भनौँ मध्यस्थकर्ता पठाइदिनु भयो। हालेलुया। त्यसको नाम चाहिँ पवित्र आत्मा।
Hallelujah.
Hallelujah. Gospel without the Holy Spirit is complete. Guarantee हो प्रिय। आज पवित्र आत्मालाई सोध्दैनन् मान्छेहरूले, कहाँ सुसमाचार जाउँ, कुन व्यक्तिकोमा सुसमाचार जाउँ, कुन व्यक्तिकोमा सुसमाचार गर्न जाउँ, कुन व्यक्तिलाई प्रचार गरौँ, नगरेको कारणले गर्दा आज इन्कम्प्लिट भएको छ प्रिय। हो सुसमाचार भन्दै गएको छ, हो सुसमाचार भन्दै उनीहरू छिरेको छ, हो सुसमाचार भन्दै उनीहरू के गरे मारिने जग्गामा गएको छ प्रिय। आज म इसाई मरेको एउटै डाउट लाग्छ प्रिय, पवित्र आत्मालाई नसोधेको कारणले गर्दा। सो त्यो भएको कारणले गर्दाखेरि प्रिय म तपाईँलाई बताउँ, without Holy Spirit the gospel is incomplete.
पवित्र आत्मा बिना सुसमाचार अपूर्ण छ प्रिय, ग्यारेन्टी अपूर्ण छ। येशू स्वयंले पनि उहाँको सुसमाचार अपूर्ण रहनु दिनु भएन, अपूर्ण रहनु दिनु भएन। सो त्यो भएको कारणले गर्दाखेरि हामीलाई पवित्र आत्मा चाहिन्छ। आमेन।
Amen.
तपाईँ महसुस गर्नुहोस् नगर्नुहोस्, तपाईँलाई तातो महसुस होस् कि नहोस्, तपाईँको हात कामोस् कि नकामोस्, तपाईँ लड्नुहोस् कि नलड्नुहोस्, तपाईँलाई रुने आत्मा आओस् कि नआओस्, तपाईँलाई हाँस्ने आत्मा आओस् कि नआओस्, तर पनि हामीलाई पवित्र आत्मा चाहिन्छ।
Amen.
तर धेरै मान्छेले भन्छन्, मलाई त तातै भएन, म त लडिनँ, मलाई त कामै आएन। हो, परमेश्वरको आत्माले जब मान्छेलाई छुन्छ, अभियसली आउँछ, नछुँदै पनि पवित्र आत्मा आउँछ। आमेन। म लड्नु परेन, मैले अन्य जाति हुँदै मैले पवित्र आत्मा पाएको, अन्य भाषा बोलेको मैले। त्यही भएर मबाट हजारौँ मान्छेले, हजारौँ मान्छेले पवित्र आत्मा पाउने गर्छन् प्रिय। म लड्नु परेन त, किनभने प्रिय, सत्य बुझ्नको लागि लडिरहनु पर्दैन, सत्य बुझ्नको लागि कामिरहनु। अभियसली हामीलाई त्यो महसुस हुन्छ, अभियसली हामीलाई तातो महसुस हुन्छ, अभियसली हामीलाई काम आउँछ, हरेकले लड्ने काम गर्छ। हो, म विश्वास गर्छु हरेक कुरामा, हात राखाइमा, लड्ने कुरामा, तातो हुने कुरामा, जिरिङ जिरिङ हुने हरेक कुरामा, तर सबैलाई त्यही कुरा हुन्छ भन्ने होइन प्रिय। आज त्यही नभएको कारणले गर्दा एकजना भाइले मलाई भन्नु, म त कति गर्दा पनि लडिनँ, कति गर्दा पनि मलाई जिरिङ जिरिङ भएन, कति गर्दा पनि मलाई तातो भएन। प्रिय, तपाईँ र हामीलाई महसुस नहोस् कि नहोस्, पवित्र आत्मा हरेकमा आउनुहुन्छ। When we receive the Jesus, we receive the Holy Spirit. Amen.
Amen.
तपाईँलाई जिन पेन्ट किन्नु जाँदाखेरि तपाईँलाई ट्याग त त्यत्तिकैमै दिएर पठाउँछ, यताउति थोरै ट्याग हुँदैन। जुत्ता किन्नु जाँदा कार्टुन त्यत्तिकै दिएर पठाउँछ, हो कि भन्नुहोस् त? त्यसरी नै म बताउन चाहन्छु, जब परमेश्वरलाई, येशू ख्रीष्टलाई हामी चिन्छौँ नि मुक्तिदाता भनेर, त्यतिखेर नै पवित्र आत्मा हामीमा आउनुभएको। तब मात्र तपाईँ र मैले येशूलाई ग्रहण गरेको। आमेन।
Amen.
Hallelujah.
Hallelujah.
नत्र त पापी मानिसले येशू ख्रीष्टलाई चिन्नु सक्दैन प्रिय, चिन्नु सक्दैन। तब परमेश्वरले, येशू ख्रीष्टले उसको आत्मामा पवित्र हालिदिनुहुन्छ। अनि जब आत्मामा हालिदिन्छ नि, जब येशूको कुरा सुन्ने बित्तिकै तब उसले रिसिभ गर्छ येशूलाई। हालेलुया।
Hallelujah.
सो त्यो भएको कारणले गर्दाखेरि अर्को कुरा सुन्नुहोस् प्रिय। हो, हामी विश्वासी छौँ धेरै, संसारमा हामी क्रिस्चियनिटी धेरै छौँ, अभियसली म विश्वास गर्छु, तर आज क्रिस्चियनिटी क्रिस्चियनिटी भएको छैन प्रिय। किन? पवित्र आत्मालाई नलिएर। त्रिएक मान्नुपर्छ प्रिय, हामी त्रिएक मान्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, जब डोनाल्ड ट्रम्पले कुनै पनि बिगार गर्यो भने, के अरे, भाइस प्रेसिडेन्ट आउँछ, माइक पेन्स आउनुहुन्छ। अनि माइक पेन्सले म प्रेसिडेन्ट होइन भनेर तपाईँले इन्कार गर्न पाउनुहुन्न। फेरि माइक पेन्सको पनि तपाईँले मान्नै पर्छ, उसको कानुन बनाउनु भयो, उहाँले कानुन बनाउनु भयो भने। तर फेरि उहाँले पनि बाई चान्स उहाँले पनि मिस्टेक गरेर उहाँलाई फायर हानिदियो भने तब कसकोमा रहनुपर्छ थाहा छ? तब सेनेटरकोमा जान्छ त्यो कुरा, हो किन भन्नुहोस् त? तब सेनेटरकोमा जान्छ। उनीहरूले भनेको हरेकले मान्नुपर्छ प्रिय, कङ्ग्रेसले भनेको सबैले मान्नुपर्छ प्रिय। तिनजनाले नि यो अमेरिकालाई चलाएको हुन्छ प्रिय। यदि के अरे डोनाल्ड ट्रम्प छैन, त्यहाँदेखि भाइस प्रेसिडेन्ट छैन, तब आउने गर्छ, मुनि मुनि आउने गर्छ। त्यसरी नै प्रिय, आज भन्न सकिँदैन हामी ट्रिनिटी भनेर बाइबलमा लेखिएको छैन प्रिय, एक्ज्याक्टली बाइबलमा लेखिएको छैन, ट्रिनिटी गड भनेर लेखिएको छैन। तर प्रिय, म गवाही दिन चाहन्छु, हाम्रो चाहिँ त्रिएक परमेश्वर चाहिँ हुनै हुनुहुन्छ। आमेन।
Amen.
किन? परमेश्वरले तपाईँले भनेको पाउनुहुन्छ, के अरे उत्पत्तिको पुस्तकमा 1 अध्यायमा तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, आऊ हामी अब मानिसलाई निर्माण गरौँ। हालेलुया।
Hallelujah.
परमेश्वर मात्र हुनुहुन्न थियो त्यतिखेर, परमेश्वर, येशू ख्रीष्ट र पवित्र आत्मा हुनुहुन्थ्यो। आमेन, आमेन।
Amen.
तर आफ्नो आफ्नो जग्गामा उहाँहरूले आफ्नो आफ्नो काम गर्नुभयो। येशू परमेश्वरले त्यतिखेर काम गर्नुभयो, येशू आएदेखि येशूले काम गर्नुभयो। आज येशू पिताको दाहिने हातमा हुनुहुन्छ, आज पवित्र आत्मा हामीमा हुनुहुन्छ। आमेन।
Amen.
Hallelujah. अनि येशूले पनि पवित्र आत्माद्वारा मात्र काम गर्नुहुन्छ।
Hallelujah.
परमेश्वरले पनि पवित्र आत्माद्वारा मात्र काम गर्नुहुन्छ। Hallelujah.
Hallelujah.
Without the Holy Spirit, Christian life is impossible. पवित्र आत्मा बिना इसाई जीवन असम्भव छ। सबैजनाले भनौँ न, असम्भव छ।
असम्भव छ।
सबैजनाले भन्नेछौँ, इसाई जीवन पवित्र आत्मा बिना असम्भव छ।
इसाई जीवन पवित्र आत्मा बिना असम्भव छ।
म तपाईँलाई अरू शब्दमा भन्न चाहन्छु, बिना पवित्र आत्मा हाम्रो इसाई जीवन चाहिँ के छ अरे? अपूर्ण छ, असम्भव छ, सक्दैनौँ हामी, असम्भव छ। दुईजना व्यक्तिलाई लिएर हिँड्नु सक्दैनौँ, तिनैजना व्यक्तिलाई लिएर हिँड्नुपर्छ। येशूले महान काम गर्नुहुन्छ, पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। प्रिय, हालेलुया। येशूको महिमा हुन्छ, पवित्र आत्माद्वारा मात्र महिमा हुन्छ। हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि प्रिय, म आज धेरै डाउट लाग्छ, धेरै मान्छेहरू नर्क गएर विश्वासीलाई देखे भन्छन्।
Hallelujah.
किन भन्नुहोस् त? आत्मामा नजन्मेको कारणले गर्दा। येशूलाई त पाए नि उनीहरूले, मुक्तिदाता भनेर ग्रहण त गरे नि, तर आत्मामा जन्मेकै छैन प्रिय। उनीहरूले ग्रहण त गरे नि, तर जन्मेकै छैन प्रिय। सो त्यो भएको कारणले गर्दा हामी पवित्र आत्माबाट जन्मिनु पनि खाँचो छ प्रिय, खाँचो छ। तपाईँलाई कुन चर्चले के भन्यो सो त्यसमा फरक पर्दैन, कुन मान्छेले कुन खतरा प्रचारकले के भन्यो त्यसमा फरक पर्दैन, कुन चाहिँ हजारौँ चर्चको पास्टरले के भन्यो त्यसमा फरक पर्दैन, तर बाइबलले जे भन्छ त्यो चाहिँ फरक पर्छ। आमेन। आज धेरै मान्छेहरू मानिसको पछि लागेको कारणले गर्दा नरक गएको जस्तो मलाई लाग्छ प्रिय, नरक गएको जस्तो लाग्छ। सो त्यो भएको कारणले गर्दाखेरि प्रिय मलाई डाउट लाग्छ, धेरैपल्ट डाउट लाग्छ, किन विश्वासीलाई नै चाहिँ नरकमा देख्नुपर्ने, अन्य जातिलाई चाहिँ किन नरकमा नदेखेको किन? आउनुहोस् न हामी बाइबलबाट हेर्नेछौँ कसरी चाहिँ मानिसहरू नरक जाँदो रहेछ भनेर। बाइबलले भन्छ, इफिसी 1:13 भन्छ, हामी पवित्र आत्माबाट छाप लागेको छौँ भने नि हामी कहिले पनि नरक जाँदैनौँ प्रिय। We are sealed by the Holy Spirit भन्छ इफिसी 1:13 प्रिय। तर यो त भर्स यहाँ छैन, तर म तपाईँलाई बताउन चाहन्छु कि हामी आत्मामा छाप लागेको छौँ भने हामी नरक जाँदैनौँ प्रिय। आत्मामा छाप लागेको छौँ भने स्वर्गीय जान्छ। हामी
Amen.
आउनुहोस् हामी यूहन्ना 3:5 र 6 हेर्नेछौँ, स्लाइडबाट हामी हेर्नेछौँ। यहाँनिर भन्छ यूहन्ना 3:5 र 6 भन्छ, येशूले तिनलाई भन्नुभयो, कसलाई भन्नुभयो? कसलाई भन्नुभयो? म तपाईँलाई बताउन चाहन्छु, निकोदमस भन्ने व्यक्ति छ यहाँनिर। को छ अरे? निकोदमस। निकोदमस एउटा भनौँ बाइबल के अरे पुरानो नियम पढेको व्यक्ति हो, निकोदमस पढेको व्यक्ति हो। अनि येशू र निकोदमस बिचमा अन्तर्वार्ता हुने, एउटा डिस्कस जस्तो हुने गर्छ, बुझाबुझको डिस्कस हुने गर्छ। अनि निकोदमसले अगाडिदेखि के के सोध्दै आउँछ, तपाईँको राज्यमा आउनुको लागि के गर्नुपर्छ, परमेश्वरको राज्यमा आउनुको लागि के गर्नुपर्छ? अनि येशूले भन्नुहुन्छ म त फेरि जन्मिनुपर्छ, त फेरि जन्मिनुपर्छ भन्छ। त्यहाँदेखि 3 हेर्नुभयो भने, 3 र 4 हेर्नुभयो भने निकोदमसले उल्टा येशू ख्रीष्टलाई प्रश्न गरेको तपाईँ पाउनुहुन्छ, के अब म यत्रो बुढो भइसकेँ, अब बुढो भएर नि फेरि म आमाको गर्भमा फेरि पस्नु र फेरि म जन्मिनु? त्यहाँनिर अन्तर्वार्ता हुँदै जान्छ 3 अध्यायमा। अनि 5 अध्यायमा आएर प्रभु येशूले मजाले उत्तर फर्काउनुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि यहाँनिर भन्छ, येशूले निकोदमसलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही मानिस कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा। हालेलुया।
Hallelujah.
किन सन्देशवाहकहरूले, किन स्वर्ग र नरक जाने मान्छेले यो क्रिस्चियन जातिहरूलाई नर्कमा देख्छन्? यही कुरा यहाँ भन्दै हुनुहुन्छ। येशूले सफा रूपले भन्दै हुनुहुन्छ, सफा तरिकाले भन्दै हुनुहुन्छ। येशूले जवाब दिनुभयो निकोदमसलाई, साँच्चै यहाँनिर पावलले भनेको होइन प्रायः यो कुरा, येशू स्वयंले भन्नुभएको। येशू त्यतिखेर संसारमै हुनुहुन्थ्यो, संसारमै हुनुहुन्थ्यो। निकोदमससँग डिबेट पर्दाखेरि, कन्भर्सेसन हुँदाखेरि येशू संसारमै हुनुहुन्थ्यो। अनि येशूले निकोदमसलाई भन्नुभयो, किन उसले पुरानो नियम खर्लामा खाएको थियो, खर्लामा खाएको कारणले गर्दाखेरि उसले काहीँ पनि भेटेन, नयाँ गरी जन्मिनुपर्छ, आत्माबाट जन्मिनुपर्छ भनेर। सो त्यो भएको कारणले गर्दाखेरि अब राज्यमा पुग्नको लागि के गर्नुपर्छ त भनेर यहाँनिर सोद्धाखेरि निकोदमसलाई परमेश्वरले भन्नुहुन्छ, प्रभु येशूले भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीलाई भन्दछु, कोही पानी र आत्मा, सबैजनाले भनौँ न आत्मा, आत्माद्वारा जन्मेन भने हामी केबाट जन्मेको छौँ भन्नुहोस् त? हामी जब येशूलाई पायौँ नि त्यतिखेर आत्मामा जन्मेका छौँ। हामी यहाँनिर भन्नुहुन्छ जन्मेन भने परमेश्वरको राज्यमा, राज्य भनेको के हो भन्नुहोस् त?
Amen.
स्वर्गीय, स्वर्गीय। अनि यहाँनिर के भन्छ प्रिसिडिङले? पस्न सक्दैन। अनि किन नरकमा नदेखोस् त विश्वासीलाई? किन? पास्टर प्रचारकले, मानिसले जो व्यक्तिलाई मानेको छ, यो त हजारौँ पास्टर बिलिभरको पास्टर हो, सो एन्ड सो भनेर उनीहरूले पास्टरको कुरामा लागेको छ। लागेको कारणले गर्दाखेरि के भयो? बिब्लिकल कुरालाई पत्याएन उनीहरूले। नपत्याएको कारणले के गर्यो? यहाँ भन्यो, बाइबलले भन्छ पस्न सक्दैन। सबैजनाले भनौँ न, पस्न सक्दैन।
पस्न सक्दैन।
तपाईँ र हामी पनि पस्नु छ भने नि पवित्र आत्माबाट जन्मिनै पर्छ।
Amen.
आमेन।
Amen.
आत्माबाट जन्मिनुपर्छ। जो व्यक्ति आत्माबाट जन्मिन्छ नि, ग्यारेन्टी भन्न चाहन्छु, त्यसले मण्डलीलाई सजाउने काम गर्छ।
Amen.
आज धेरै चर्चमा जानुहोस्, किन रुखोपन आउँछ? किन आज धेरै मण्डलीमा जानुहोस्, किन वाद विवाद मात्र हुन्छ? आज धेरै मण्डलीमा जानुहोस्, किन झगडै मात्र हुन्छ? किन मण्डलीमा जानुहोस्, प्रकाशको कुरा निस्किँदैन? किन मण्डलीमा जाँदाखेरि उनीहरूमा एउटा भिन्नै व्यक्ति पाइँदैन? किन भन्नुहोस् त? किनभने उनीहरू आत्माबाट जन्मिएको छैन। सो त्यो भएको कारणले गर्दाखेरि I tell you, म ग्यारेन्टी भन्न चाहन्छु, आइजिएम विश्वासी, तपाईँले कुनैको व्यक्तिको कुरा नसुन्नुहोस्, वचनको कुरा सुन्नुहोस्। जब तपाईँ वचनको कुरा सुन्नुहुन्छ नि, आज किन आइजिएममा हरेक व्यक्तिले प्रार्थना गर्दा मानिस छुटकारा पाउँछ? किन नयाँ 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 रेभोल्युसनहरू निस्किन्छ? किन हरेक मानिसले हाम्रो मण्डलीमा मान्छेलाई इन्करेज गर्दाखेरि मानिस परिवर्तन हुन्छ? यो सबै पवित्र आत्माको खेल हो।
Amen.
आज धेरै विश्वासीलाई भेट्यो भने निरुत्साहित भएर मानिस फर्किन्छ। कतिजना विश्वासीलाई भेट्यो भने मानिसले डरले फर्किन्छ। तर जब आइजिएमको विश्वासीलाई भेट्छ नि, मानिस डरले होइन, स्वतन्त्र भएर फर्किन्छ।
Amen. Amen.
Hallelujah.
Hallelujah.
किन? आइजिएमको विश्वासी पवित्र आत्माबाट हिँड्ने गर्दछ।
That's right. That's right. Amen.
Hallelujah.
Hallelujah.
मलाई कुनै व्यक्तिले $1000 सपोर्ट गरोस्, तपाईँको चर्चमा आएर प्रचार गर्छु नि, यदि ऊ पवित्र आत्मालाई महत्त्वपूर्ण दिँदैन नि, यदि पवित्र आत्मालाई उसले भूमिका निभाउँदैन नि, तब त्यो व्यक्तिले मलाई लाखौँ करोडौँ दियो भने पनि पवित्र आत्मा नमान्ने मान्छेलाई यो चर्चमा आउनु दिँदैन। हालेलुया। किन? बाइबलले भन्छ कुनै मानिसलाई पनि मेरो अस्तित्व होइन मानिसलाई नर्क पठाउने। यहाँनिर बताउँछ प्रिय, यहाँनिर भन्छ आत्माद्वारा जन्मिएन भने परमेश्वरको राज्य, परमेश्वरले बनाएको स्वर्गमा कोही पनि प्रवेश गर्नु पाउँदैन। सो त्यो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु प्रिय आइजिएम विश्वासीहरू, आज आइजिएमको हरेक विश्वासीहरू आत्मामा भरिपूर्ण भएको कारणले गर्दा बुद्धिको कुरा छुट्याउँछ, बुद्धिको कुरा गर्छ। आइजिएममा हरेक व्यक्तिहरू पवित्र आत्मा भएको, पवित्र आत्माबाट भरिएको कारणले गर्दाखेरि प्रार्थना गर्दा छुटकारा हुन्छ, चङ्गाइको प्रार्थना गर्दा छुटकारा हुन्छ, भविष्यवाणी हुन्छ, हरेक कुरा हुन्छ। के को कारणले भन्नुहोस् त? पवित्र आत्माको कारणले। हाम्रो खुसीले होइन प्रिय। भूत आत्मा निस्किन्छ के को कारणले? पवित्र आत्माले हामीलाई भन्नुहुन्छ यो व्यक्तिमा भूत आत्मा छ। हालेलुया। पवित्र आत्माले भन्नुहुन्छ यो व्यक्तिमा नराम्रो आत्मा बोकेर आएको छ। पवित्र आत्माले भन्नुहुन्छ यो व्यक्तिले खराबको आत्मा लिएर आएको छ। यो व्यक्ति भन्ने गर्छौँ। आज धेरै व्यक्तिहरू किन व्यभिचारमा गिरेको भन्नुहोस् त? आत्मा छुटाउन नसकेर। पवित्र आत्माबाट हिँड्नुपर्छ तब मात्र आत्मा छुटाउन सकिन्छ प्रिय, नत्र त हामी सक्दैनौँ आत्मा छुटाउनु। नसकेको कारणले गर्दा आज धेरैपल्ट व्यभिचारमा पसेको घटनाहरू म पाउँछु प्रिय। एकजना पास्टरलाई एकजना स्त्रीले जय मसीह मात्र गर्छ, तब त्यो स्त्रीको व्यभिचारको आत्मा पास्टरमा पसिहाल्छ। अन्तिममा कति वर्ष पछाडि त्यो पास्टर त्यही केटीसँग व्यभिचारमा फस्छ। तब कुनै अगमवक्ताद्वारा अगमवाणी हुन्छ, तैँले यति वर्ष अगाडिदेखि तैँले पास्टरको जीवनमा व्यभिचारको आत्मा हालिदिएको थिइस्। किन पास्टरले छुटाउनु सकेन यो स्त्रीमा व्यभिचारको आत्मा लिएर आएको छ भनेर? पास्टरले छुटाउनु सकेन यो स्त्री आउँदाखेरि व्यभिचार लिएर आएको छ भनेर छुटाउनु सकेन। त्यो चाहिँ कसले छुटाउँछ प्रिय भन्नुहोस् त? आत्मा र सत्यतामा हिँड्ने व्यक्तिले मात्र छुटाउनु सक्छ। हालेलुया।
Hallelujah.
आइजिएम विश्वास हो। आज यहाँ चर्च आउँदा किन फिल घर जस्तो हुन्छ? सबै एक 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 ग्रुप, अर्को एक ग्रुप, अर्को एक ग्रुप भएर बसेको पाउनुहुन्छ? पाउनुहुन्न। It feel like a home. Church feel like a home. किन पाउनुहुन्छ? महसुस किन गर्छौँ? किनभने हामी पवित्र आत्माबाट हिँडेको कारणले।
Amen.
हालेलुया।
Hallelujah.
हाम्रो चर्चमा साइन्स एन्ड वन्डर, चिन्ह र चमत्कार किन हुन्छ? हरेक मानिसहरू परिवर्तन किन हुन्छ? पवित्र आत्माबाट हिँडेको कारणले। हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि प्रिय, म दोस्रो पोइन्ट भन्न चाहन्छु तपाईँलाई, परमेश्वरले उहाँको आत्माद्वारा मात्र काम गर्नुहुन्छ। आमेन।
आमेन।
उहाँको आत्मा बिना उहाँले केही काम गर्नुहुन्न। हो, even though if you are a Christian, God can do in your life a little bit. यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ, पवित्र आत्मालाई इन्कार गर्नुभएको छ, परमेश्वरले तपाईँको जीवनमा अभियसली काम त गर्नुहुन्छ, तर चाहे जतिको मानिसमा काम गर्नु चाहनुहुन्न, चाहेको जति। किन? परमेश्वर चाहनुहुन्छ, परमेश्वर आत्माबाट काम गर्नु चाहनुहुन्छ। आमेन।
आमेन।
आत्माबाट काम गरेको चाहनुहुन्छ। जब यो देशलाई आक्रमण गर्नु खोज्छ नि, कुनै पनि सशस्त्र प्रहरीले सक्दैन, कुनै पनि पुलिस र आर्मी हामीलाई पछि पछि लागेर त्यो भनौँ त्यो पिलिक पिलिक बारेर सक्दैन लडाइँ गर्नु अर्को देशसँग। यो देशको सैनिक चाहिन्छ प्रिय। यो देशको राज्यको सैनिकले मात्र अर्को देशको सैनिकसँग लडाइँ गर्न सक्छ प्रिय, लडाइँ गर्न सक्छ प्रिय। तपाईँलाई जुनमा जानुको लागि तपाईँलाई यति साधारण जिन प्यान्ट र म जुत्ता लाएर जान्छु भन्दा हुँदैन प्रिय। उनीहरूको वस्त्र लाउनुपर्छ जुनमा जानुको लागि। तपाईँले देख्नुहुन्छ नि, उनीहरूको मुकुट नै अर्कै खालको हुन्छ। किन भन्नुहोस् त? उनीहरूलाई जुनमा जानुको लागि अर्कै वस्त्र चाहिन्छ। उनीहरूले मिलियन डलर लाएर खर्च गरेको हुन्छ त्यो वस्त्रको लागि प्रिय, वस्त्रको लागि। तपाईँलाई साधारण लुगा र पहिरनमा जानु दिँदैन जुनमा जाँदा। स्पेसमा जानको लागि हामीलाई त्यत्तिकै साधारण भएर जानु दिँदैन। हामीलाई तिनीहरूकै मुकुट लाउनुपर्छ, तिनीहरूकै भनौँ वस्त्र लाउनुपर्छ, तब मात्र हामीलाई जुनमा जानु दिन्छ। एक्ज्याक्टली म भन्न चाहन्छु, परमेश्वरले पनि चर्चमा काम गर्नको लागि उहाँकै आत्मा चाहिन्छ।
Amen.
हालेलुया। उहाँको आत्मा बिना उहाँले काम गर्न सक्नुहुन्न। हो, विश्वासीद्वारा काम गर्नुहुन्छ परमेश्वरले। हो, विश्वासीद्वारा काम गर्नुहुन्छ, तर चाहेको जति काम गर्न सक्नुहुन्न प्रिय। किन? पवित्र आत्मै छैन उसँग। पवित्र आत्मा शमूएलमा जब आत्मा थियो, आत्मा, परमेश्वरको आत्मा र शमूएलको आत्मा मिल्थ्यो। मिलेको कारणले गर्दा जब शमूएलले दाउदलाई अभिषेक मात्र गर्छ नि, तब परमेश्वरको आत्मा आयो भन्छ बाइबलले। हालेलुया। किन? तब मात्र दाउदले ऊ गिर्दाखेरि, व्यभिचारमा गिर्दाखेरि पनि उसले कहिले पनि भनेन, तपाईँ परमेश्वरले मलाई व्यभिचारमा गिराउनु, कहिले पनि भनेन। किन? परमेश्वरको आत्मा सिद्ध थियो अनि ऊमाथि आएको आत्मा पनि सिद्ध थियो। हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि दाउदले तब मात्र लडाइँ गर्नु सक्यो जब परमेश्वरको आत्मा आयो। हालेलुया।
हालेलुया।
आज विश्वासीले किन शैतानसँग लडाइँ गर्नु सक्दैन? किन मरुभूमिमा लडाइँ गर्नु सक्दैन? किन जीवनमा सङ्घर्ष गर्छ? किन चाहिँ भनौँ बिमारीसँग लड्न सङ्घर्ष गर्छ? किन गरिबीसँग सङ्घर्ष गर्छ? किन चाहिँ हरेक भनौँ परिस्थितिसँग सङ्घर्ष गर्छ? किन परमेश्वरले उनीहरूको जीवनमा पर्याप्त मात्रामा काम गर्न सक्नुभएको छैन? किन? पवित्र आत्मा र आत्मा नभएको कारणले। दाउदले त्यतिखेर लडाइँ गर्न सक्यो जब परमेश्वरको आत्मा, जब शमूएलले तेल खनायो नि, तब डाइरेक्टली बाइबलले भन्छ, त्यतिखेरै इन्स्ट्यान्टली बाइबलले भन्छ, परमेश्वरको आत्मा दाउदमाथि आयो भन्छ बाइबलले। हालेलुया। हामीमा पनि परमेश्वरको आत्मा आयो भने मात्र हाम्रो चर्च मुहार फेरिन्छ। आमेन। तब परमेश्वरको आत्मा आयो भने मात्र हाम्रो चर्चमा एउटा परिवार जस्तो हुन्छ। हाम्रो चर्चमा पवित्र परमेश्वरको आत्मा आयो भने मात्र एउटा चिन्ह र चमत्कार बग्छ। जब परमेश्वरको आत्मा आयो भने मात्र मानिसलाई सुसमाचार सुनाउँदा मानिसले ग्रहण गर्छ। Without Holy Spirit, the gospel is incomplete. अपूर्ण छ प्रिय। Christian life without Holy Spirit is incomplete. अपूर्ण छ प्रिय, पूर्ण छैन। सो त्यो भएको कारणले तपाईँलाई कसले के भन्यो, सो त्यसमा फरक पर्दैन प्रिय। येशू स्वयंले यरूशलेमबाट जानु दिनु भएन, यरूशलेमबाट जानु दिनु भएन। मलाई कतिजना व्यक्तिहरूलाई त्यहाँ जा भन्न मलाई कतिपल्ट गाह्रो लाग्छ। किन म भन्दिनँ? किनभने उनीहरूलाई जा भन्दिनँ, किन? मलाई पवित्र आत्माले देखाएको हुँदैन त्यो व्यक्तिलाई त्यहाँ जानको लागि। तर जब मलाई आत्माबाट महसुस हुन्छ, तब आत्माबाट म भन्छु त्यहाँ जानु, तब त्यहाँनिर केही न केही काम बनिरहेको हुन्छ। हालेलुया। किन? परमेश्वरले आत्माद्वारा काम गर्नुहुन्छ। आमेन।
आमेन।
परमेश्वरको आत्मा बिना इसाई जीवन अपूर्ण छ। हेर्नुहोस् त, आज हरेकको मुखबाट के निस्किन्छ, के बोली निस्किन्छ, के शब्द निस्किन्छ?
चर्च गए तापनि किन उनीहरूको रिभाइभल छैन, जागृति छैन जीवनमा? किन मुहारहरू उनीहरूको अँध्यारो छ? किन हरेक जीवनहरू उनीहरूको सङ्घर्ष हो? सङ्घर्ष जीवन लाइफ औधिय हामीलाई चाहिन्छ, च्यालेन्जेस लाइफ चाहिन्छ र आउने पनि गर्छ प्रिय। तर के च्यालेन्जेसमा रहिरहनु परमेश्वरको इच्छा न हो प्रिय? होइन प्रिय। के प्लेन उड्दाखेरि रन अप वेमा मात्रै उडिरहन्छ, उडिरहन्छ? उसले टेकअप गरेपछि उसले अर्कै लेभल लिन्छ प्रिय। सो त्यो भएको कारणले गर्दाखेरि हामीहरूलाई सङ्घर्षको लाइफ, च्यालेन्जिङ लाइफ आउनुपर्छ प्रिय। जब टेकअप लिइसक्छौँ नि, तब हामीलाई चाहिँदैन प्रिय, हामी अर्को महसुस गर्नु थाल्छौँ। आमेन।
Amen.
प्लेनले कहिले माथि स्काईमा आकाशमा जानुभन्दा अगाडि रन अप वेमा जान्छ। रन अप वेमा गइसकेपछि यति स्पिड जान्छ, यति स्पिड गइसकेपछि ऊ त्यो स्पिडकै स्पिड गएर त्यो जाँदैन, समुद्रमा पस्दैन, माथि आकाशमा उड्छ। प्रिय, हामी जीवनमा त्यस्तै नै चाहिन्छ प्रिय। हामीलाई पवित्र आत्मा चाहिन्छ। आमेन।
Amen.
को व्यक्तिले के भन्यो त्यसमा निर्भर पर्दैन प्रिय। को व्यक्तिले के भन्यो त्यसमा भरोसा पर्दैन, तर बाइबलले के भन्छ त्यसमा भरोसा पर्छ। आमेन।
Amen.
हामी पवित्र आत्माबाट हिँड्नु प्रिय। पवित्र आत्माबाट हिँड्नु भने नि निश्चय नै प्रिय, तपाईँ र हामी कहीँ गएर पनि हामी गिर्दैनौँ प्रिय, कहीँ गएर पनि गिर्दैनौँ। मैले धेरै व्यक्तिहरूको टेस्टामनी सुनेको थिएँ, टेस्टामनी सुनेको थिएँ, सुनेको छु। अस्ति हाम्रो भाइ अमितले भन्दै हुनुहुन्थ्यो, अहिले ट्रान्सफर्मेसन चर्चमा एकजना पास्टर आउनुभएको छ, उसको 200देखि 250 विश्वासी हुँदाखेरि उसलाई परमेश्वरको आत्माले भनेर यो चर्च छोडेर त्यहाँनिर गएर सहायता गर, परमेश्वरको छोरालाई सहायता गर, मेरो छोरालाई गएर सहायता गर भनेर। तब उसले के सुन्यो? आत्माको कुरा सुनेर उसले आफ्नो चर्चलाई छोड्यो। त्यहाँदेखि ट्रान्सफर्मेसन चर्चमा आएर त्यहाँदेखि माइकल चर्चलाई सपोर्ट गर्नु थाल्यो उसले। किन प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जो व्यक्तिले आत्मामा महसुस गर्छ नि, आत्मामा हिँड्छ नि प्रिय, त्यसलाई ठुलो कुरा पनि सानो लाग्न थाल्छ। आमेन। आज म जहाँ जाँदाखेरि पनि भूतात्मासँग डराउँदिनँ। धेरै विश्वासी भूतात्मासँग डराउँछ। किन? आत्मामा नबढेको र आत्मामा भनौँ पवित्र आत्मामा हिँड्न नहिँडेको कारणले। किन? परमेश्वरले काम त गर्नुहुन्छ विश्वासीको जीवनमा, तर पर्याप्त मात्रामा गर्नुहुन्न, ग्यारेन्टी हो प्रिय। तर जो व्यक्तिले पवित्र आत्मालाई सल्लाह मागेर हिँड्छ, पवित्र आत्मालाई लिएर हिँड्छ, परमेश्वरले त्योबाट चाहिँ धेरै महान काम गर्नुहुन्छ। आमेन।
Amen.
Hallelujah.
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 त्यसलाई भन्छ the Holy Spirit is the God's power in action. त्यसलाई भन्छ परमेश्वरको शक्तिको काम। आमेन। त्यसलाई भन्छ शक्तिको काम। हालेलुया।
Hallelujah.
आउनुहोस् न, हामी कोरिन्थीको पुस्तकबाट हामी हेर्नेछौँ, स्लाइडमा हेर्नेछौँ। म तपाईँलाई सरसरी पढेर मात्र सुनाउन चाहन्छु ल। यहाँनिर भन्छ, मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसको विचारलाई बुझ्न सक्छ र? एउटा मानिसले अर्को मानिसलाई बुझ्नको लागि एउटा मानिस मानिस हुनुपर्छ, अनि मानिस मानिसको आत्मा भएको कारणले मात्र बुझ्न सक्छ। अनि यहाँनिर भन्छ, त्यसरी नै परमेश्वरको विचार परमेश्वरको आत्मा बाहेक कसैले बुझ्न सक्दैन। हालेलुया।
Hallelujah.
मैले के भने प्रिय, परमेश्वरले जीवनमा काम गर्नुहुन्छ विश्वासीको जीवनमा। म गलत हो भनेको होइन, तर प्रिय, पर्याप्त मात्रामा परमेश्वरले काम गर्न सक्नुहुन्न, पर्याप्त मात्रामा। यो चाहिँ ग्यारेन्टी हो। किन यहाँनिर बाइबलले भन्छ, त्यसरी नै परमेश्वरको विचार परमेश्वरको आत्मा बाहेक कसले बुझ्दैन। अब हामीले संसारको आत्मा पाएको छैनौँ, तर परमेश्वरले हामीहरूलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। यति प्रष्ट छ बाइबलमा, किन मान्छेले लुकाएर राख्छन्? यति प्रष्ट छ त, किन अन्य भाषा लुकाएर मान्छेले बोल्दैन? यति प्रष्ट छ त, किन मान्छेले आत्मा र सत्यतामा हिँड्दैनन् त? यति प्रष्ट छ, किन मान्छेले परमेश्वरको आत्मा लिँदैन? यति प्रष्ट छ त, किन परमेश्वरको आत्मा लिएर चर्चलाई एउटा ठुलो मुहार दिँदैन? एउटा गरगहनामा सजाएको जस्तो, एउटा बेहुली सजाएको जस्तो किन हुँदैन एउटा मण्डली प्रिय? एउटा बेहुलीलाई पनि प्रिय म बताउन चाहन्छु, एउटा बेहुलीले पनि एउटा विवाहको दिन एउटा मेकअप आर्टिस्टलाई ल्याएर उसले मेकअप गराएर यति सुन्दरी हुन्छ, सबैभन्दा सुन्दरीभन्दा पनि जस्तै नराम्रो पनि त्यो दिन सुन्दरी हुन्छ। किन? किनभने एउटा मेकअप आर्टिस्टलाई ल्याएर मेकअप गर्न लागेको कारणले गर्दाखेरि त्यो स्त्रीलाई सबैभन्दा सुन्दर देखिन्छ, उसको पहिरन नै भिन्न देखिन्छ। किन भन्नुहोस् त? ऊ दुलही हो त्यसको लागि। एक्ज्याक्टली म बताउन चाहन्छु प्रिय, आज चर्चलाई मुहार फेर्नु छ, हामीलाई पवित्र आत्मा, He is the मेकअप आर्टिस्ट। आमेन। पवित्र आत्मा हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ। आमेन।
आमेन।
हामी, बाइबलले भन्छ, येशू हाम्रो दुलहा हुनुहुन्छ, हामी दुलही। आमेन।
आमेन।
जो पवित्र आत्माबाट हामी भरिँदैनौँ प्रिय, मेकअप आर्टिस्टलाई बोलाउँदैनौँ, पवित्र आत्माबाट सजिँदैनौँ, तब हामीलाई दुलही बन्न गाह्रो पर्छ प्रिय। विश्वासीलाई देख्दा दुलही त होइन, के देखिन्छ देखिन्छ, हो कि होइन भन्नुहोस् त? के देखिन्छ देखिन्छ। सो त्यो भएको कारणले गर्दाखेरि प्रिय बताउन चाहन्छु, यहाँ प्रष्ट भन्छ बाइबलले, अब हामीले संसारको आत्मा पाएको छैनौँ। सबैजनाले भनौँ न, संसारको आत्मा।
संसारको आत्मा।
यहाँनिर भन्छ, परमेश्वरले हामीलाई दिनुभएको वरदानहरूमा बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। हालेलुया।
हालेलुया।
मलाई औधी मनपर्छ प्रिय। आज वरदानमा चर्च किन नकुदेको? परमेश्वरको वचनले भन्छ, हरेक मण्डलीलाई वरदानले, दान र वरदानले भरेको भन्छ। तर दान र वरदानले होइन, हरेक कुराले भरिएको देखिन्छ प्रिय। तर यहाँनिर बाइबलले भन्छ, वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। आमेन। जुन कुरा हामी प्रचार गर्छौँ, त्यो कुरा मानिसहरूको बुद्धिले सिकाएको शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खुलाउँदछौँ। जो मानिस आत्मिक छैन, त्यसले परमेश्वरको आत्माको कुरा ग्रहण गर्न सक्दैन। आज प्रिय, त्यो पास्टर झुटो, त्यो मण्डली झुटो, त्यो भाइ झुटो। किन? यहाँ बाइबलले प्रष्ट भन्छ, परमेश्वरको आत्मा ग्रहण नगर्न सक्नेले परमेश्वरको कुरा पनि बुझ्न सक्दैन। मैले बिल गेटको धेरै थ्योरी हेरेँ, how to become richest person in the world, कसरी एउटा व्यक्ति चाहिँ संसारमा धनी हुन सक्छ। जब मैले उसको 10वटा पोइन्ट हेरेँ नि, तब मैले कहिले विश्वास गर्न सकिनँ। किन? म त्यो लेभलको व्यक्ति नै होइन, उसको त्यो कमाएको लेभलको व्यक्ति होइन, उसले जति कमाएको छुइनँ मैले। हो, ऊभन्दा म धर्मी छु, हो, ऊभन्दा म अन्तिममा आउँदो दिनमा मलाई परमेश्वरले महान रीतिले चलाउनुहुन्छ हजारौँ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, उसको थ्योरी मैले बुझ्नु सकिनँ, उसको थ्योरी मलाई गलत लाग्यो। किन? हामी सामान्य मान्छेले कसरी त्यस्तो कुरा गर्न सक्छौँ? सक्दैन प्रिय। सो त्यो भएको कारणले गर्दाखेरि यहाँनिर बाइबलले भन्छ, यहाँनिर भन्छ, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताको अर्थ खुलाउँदछौँ। जो मानिस आत्मिक छैन, त्यसले परमेश्वरको आत्माको कुरा ग्रहण गर्न सक्दैन। जो मान्छे आत्मिक छैन नि, स्वर्गबाट आएको रेभलेसन डाइरेक्ट भन्छ, थत्, शैतानले ल्यायो नि हो यो त। कुनै चर्चमा गएर धेरै उफ्रिनुहोस् न, गाउँदै उफ्रिनुहोस् न, आज डेभिल वर्सिप भयो हाम्रो चर्चमा। हो कि होइन भन्नुहोस् त? आत्माको कुरा बुझ्नु सक्दैन मान्छेले। सो आत्माको कुरा बुझ्नु छ भने आत्मामा जन्मिनुपर्छ।
आमेन।
बाइबलले भनेको, मैले भनेको होइन प्रिय। सो आत्मामा हिँडडुल गर्नु छ, आत्माको कुराबाट चिन्ह र चमत्कार गर्नु छ, विशाल रूपमा परमेश्वरले चलाउनु चाहनुहुन्छ भने हामी आत्माबाट जन्मिनुपर्छ। आमेन।
आमेन।
तब मात्र हामी आत्माको कुरा ग्रहण गर्न सक्छौँ, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छ। कति प्रष्ट छ। आज हरेक विश्वासीले भन्छ नि त, त्यो मण्डली झुटो, त्यो मण्डली कस्तो खालको नि, गएको कि ठाडै पो पहिले पो अन्य भाषा पो बोलिरहेको छ चर्चमा, के अरे प्रचार हुनुभन्दा अगाडि, वर्सिप हुनुभन्दा अगाडि अन्य भाषा बोलिरहेको छ सुरुमै। के भनेको बुझ्नु परमेश्वरले? सो एन्ड सो भन्ने गर्छ, हो कि होइन भन्नुहोस् त? सुन्नुभएको छ? यहाँ बाइबलले प्रष्टै भन्छ, फेरि प्रष्टै भन्छ, यहाँ भन्छ, त्यसको लागि, त्यसको निम्ति मूर्खता हुन्छ। के हुन्छ अरे? सबैजनाले भन्नु न, मूर्ख।
मूर्ख।
मूर्ख हुनेछ। यसमा म व्याख्या गरिरहँदैन। र त्यसले बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सक्दछ। आत्मिक मानिसले सबै कुराको जाँच गर्छ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन, किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ? र हामीसँग त ख्रीष्टको मन छ। हालेलुया।
हालेलुया।
जोसँग ख्रीष्टको मन छ, त्योसँग परमेश्वरको आत्मा हुन्छ।
आमेन।
आमेन। जो परमेश्वरको आत्मा छ, त्यो मण्डली, त्यो परिवार, त्यो व्यक्ति भिन्नै व्यक्ति हुन्छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
जब पवित्र आत्मा आउँछ, तब मात्र उसले वरदानमा काम गर्नु थाल्छ। मैले भनेको होइन, हामी स्लाइडबाट हेर्नेछौँ। दोस्रो कोरिन्थी 12 अध्याय, पहिलो कोरिन्थी 12 अध्याय, यहाँ भन्छ कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने। धेरै व्यक्तिहरू बुद्धिको कुरा बोल्छन्, हो कि होइन भन्नुहोस् त? I appreciate, म ज्वाइँलाई धेरै एप्रिसिएट गर्छु, किनभने उहाँले धेरै बुद्धिको कुराहरू गर्नुहुन्छ, वाइस कुराहरू मानिसलाई दिइरहेको हामी पाउँछौँ। यहाँनिर बाइबलले भन्छ, त्यो फेरि कसैबाट होइन, पवित्र आत्माबाट हो फेरि। हालेलुया। यहाँनिर भन्छ कसैलाई पवित्र आत्माद्वारा, सबैजनाले भन्नु न, पवित्र आत्माद्वारा, बुद्धिको कुरा बोल्ने।
पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने।
हालेलुया।
हालेलुया।
सोलोमन राजा, बुद्धिको राजा। तपाईँले जानुहोस् हितोपदेश 4 अध्यायमा, 3 अध्यायमा जानुहोस्, तपाईँले यति कुरा पाउनुहुन्छ प्रिय, बुद्धिको कुरा यति पाउनुहुन्छ। हितोपदेश 3 अध्यायमा, हितोपदेश 3 अध्यायमा जानुहोस्, यति बुद्धिको कुरा पाउनुहुन्छ, यति बुद्धिको कुरा मलाई मनपर्छ। त्यो बुद्धिको कुरा औधी मनपर्छ। 3 र 4 अध्यायमा जानुहोस्, घरमा गएर पढ्नुहोस्। यहाँनिर भन्छ पवित्र, यहाँनिर भन्छ बुद्धिको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा अनुसार, आत्मा अनुसार ज्ञानको कुरा बोल्ने अरे। कतिजना व्यक्ति ज्ञानी हुन्छ, त्यो कहाँबाट अरे? पवित्र आत्माबाट। कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने। आज विश्वासमा जिरोमा छ, उसलाई खानु पुगेको छैन, तर पनि ऊ भन्छ म ख्रीष्टको राज्यमा धनी छु। बुझ्दाखेरि यति घमण्डी लाग्छ, यति मूर्खता लाग्छ प्रिय, तर पनि यो कहाँबाट आएको अरे भन्नुहोस् त? पवित्र आत्माद्वारा।
आमेन।
मलाई मनपर्छ हाम्रो भाइहरू जब क्याम्पमा थिए, उनीहरूको स्ट्यान्डर्ड कतिपल्ट मेन्टेन गर्न नसक्दाखेरि पनि म त्यो लुगा लाएर हिँड्नेछु, म त्यो गाडीमा हिँड्नेछु आउँदो दिनमा। त्यो कुराहरू हुनेछ मेरो जीवनमा। अभियसली उनीहरूको जीवनमा मान्छेले मूर्खता देखे तापनि अभियसली पुरा भएको छ। आमेन। हालेलुया। यहाँनिर भन्छ कसैलाई एकै पवित्र आत्माद्वारा रोग निको पार्ने वरदान दिएको छ।
Hallelujah.
रोग निको पार्छ आज चर्चमा? रोग निको पार्छ? अझै रोग त थपेर जान्छ। कतिजना बाहिरबाट ल्याएर मण्डलीबाट अरूको पास्टरहरू बोलाएर चर्चमै वरदानले भरिएको मान्छेहरू हुन्छ। सुन्नुहोस् है, चर्चमै वरदानले भरिएको मान्छे हुन्छ, तर पास्टरले छुट्याउनु सक्दैन यो व्यक्तिसँग के वरदान छ, त्यो व्यक्तिसँग के वरदान छ, त्यो छोरीसँग के वरदान छ, त्यो स्त्रीसँग के वरदान छ, छुट्याउनु सक्दैन। नछुटाएको कारणले गर्दाखेरि बाहिरबाट ल्याउनुपर्छ। के गर्ने? चङ्गाइ गर्ने। बाहिरबाट ल्याउनुपर्छ अगमवक्ता। तब जब बाहिरबाट आउँछ नि चङ्गाइ गर्ने व्यक्ति, स्वर्गबाट पुगेको अरे ल्याउनुपर्छ नयाँलाई। हालेलुया।
Hallelujah.
किनभने दान र वरदानले भरिएको पवित्र आत्माले भरिएको हुन्छ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
हामीलाई बाहिरबाट ल्याइरहनु पर्दैन, हामीलाई परमेश्वरले हाम्रै जीवनबाट हरेक मानिसमा काम गर्नुहुन्छ। आमेन। यहाँ बाइबलले भन्छ पवित्र आत्माद्वारा रोग निको पार्ने वरदान दिएको छन्, दिनुहुनेछ भनेको छैन, दिएको छ।
Amen.
हालेलुया। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, अगमबाणी पनि पवित्र आत्माबाट मात्र बोल्दो रहेछ प्रिय। जब बोल्दैन नि पवित्र आत्माबाट, धेरै व्यक्तिहरूले भन्छन् अमेरिकामा अगमबाणी बोल्ने व्यक्तिहरू कस्तो कस्तो देखेको छु मैले आएको व्यक्तिहरू। अमेरिकामा प्रशस्त मोबाइल छ, नेपालमा छैन। मोबाइलमा टावर पनि हुँदैन, मोबाइलमा इन्टरनेट पनि हुँदैन। सो केही पनि नभएको कारणले गर्दाखेरि सुइँ आउँछन्, आफूभन्दा खतरा खतरा मोबाइल चलाएको देख्छन्। चलाएको देख्दाखेरि अनि त्यहाँदेखि अपवित्र आत्माको कुरा सुन्नु छैन। त्यहाँदेखि बहिनी परमेश्वरको आत्माले मलाई भन्दैछ तिम्रो मोबाइलमा सो एन्ड सो छ, तिमीलाई परमेश्वरको आत्माले मलाई भन्दैछ त्यो मोबाइल नचलाऊ अरे परमेश्वरका। प्रिय, यो चाहिँ पवित्र आत्माबाट होइन, यो चाहिँ आफ्नो आत्माबाट, आफ्नो बुद्धिबाट। अमेरिकामा 24/7 नै मोबाइल चाहिन्छ कि मोबाइल नबोकी हिँड्नु अब बन्द गरिदिनु हो। हामी अभियसली मोबाइलमा नराम्रो कुरा बोक्दैनौँ, अभियसली हामीलाई थाहा छ। हामी चर्चमा मण्डलीमा सिकाउनुपर्छ भाइ र बहिनीहरूलाई, त्यस्तो कुराहरू हेर्नु हुँदैन, त्यस्तो कुराहरू बोकेर हिँड्नु हुँदैन, जुन कुराबाट तिमीहरूमा के अरे शैतानले कालो आत्मा पस्छ र तिमीहरूको जीवन नष्ट गर्छ। अभियसली हामी सिकाउनुपर्छ प्रिय। तर के भन्ने गर्छ, मलाई भनेको छ आत्माले, परमेश्वरको आत्माले। तब त्यो बहिनी चर्च जानु छोड्दैन, ए पास्टरले त मोबाइल बोकेको नि आरिज गरेर म भोलिदेखि चर्चै जाँदैन।
यो आत्माबाट होइन प्रिय, बुद्धिबाट। उसको बुद्धि पवित्र आत्माको बुद्धि पनि होइन, उसको मानसिकताबाट। सो यहाँनिर बाइबलले भन्छ, आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ भाषाहरूको अर्थ खुलाउने धेरै कुराहरू छ प्रिय। त्यो चाहिँ कहीँबाट आउँदैन, पवित्र आत्माबाट। दान र वरदान आज लुकाएको छ शैतानले। दान र वरदान शैतानले आज कब्जा गरेर राखेको छ। किन? ख्रीष्टको मण्डली यति दह्रो हुन्छ, अनि दह्रो भएको कारणले गर्दा म कुनै विश्वासीको जीवनमा काम गर्न सक्दिनँ, नगरेको कारणले गर्दा मेरो समय व्यर्थ हुन्छ। शैतानलाई यो कुरा थाहा छ प्रिय। भएको कारणले गर्दाखेरि आज दान र वरदानले चलाएको छैन चर्चहरू। एउटा पास्टरले मात्र चर्चलाई रन अप गरेको छ। न त प्रफेट पाउँछौँ, न त प्रेरित पाउँछौँ, न त शिक्षक पाउँछौँ, न त प्रचारक पाउँछौँ, न त अगमवक्ता गर्ने पाउँछौँ, न त इभान्जलिस्ट पाउँछौँ। छैन। मलाई अहिले पवित्र आत्माले भित्रभित्र मलाई कतिजनाको वरदानहरू देखाउँदै हुनुहुन्छ प्रिय, वरदान देखाउँदै हुनुहुन्छ। आमेन। हालेलुया।
हालेलुया।
यहाँनिर भन्छ प्रिय, कसैलाई अगमबाणी बोल्ने, अगमबाणी पनि हामी पवित्र आत्माबाट बोल्नुपर्छ। मनज्ञानीबाट बोल्यो भने नि त्यो मान्छे भत्किन्छ प्रिय, भत्किन्छ। पवित्र आत्माबाट परमेश्वरको आत्माले के भनेको छ नि, परमेश्वरको आत्माले भत्काउनुहुन्छ, फेरि जोड्नु पनि हुन्छ प्रिय। भत्काउनु मात्र हुन्न, जोड्नु पनि हुन्छ प्रिय। तर धेरै मान्छे जोड्दैनन्, भत्काएर मात्र जान्छन्। एकजना भाइ म नेपालमा आउँदाखेरि साउथ डाकोटाबाट कल गर्यो मलाई नेपालमा, पास्टर बाबु यहाँ आएको थियो कि एकजना वक्ता, म त डरले मेरो छोरा मर्छ भन्थ्यो फेरि होइन, डरले म त हस्पिटलमा गएर राख्दा राख्दा भएको भनेर। प्रिय, त्यो अगमबाणी हो। परमेश्वर मार्न चाहनुहुन्न, परमेश्वर मरेकोलाई पनि बचाउन चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
भाइले म कल गरेर म त छक्कै परेँ, म नेपालमा थिएँ। अनि पवित्र आत्माले त्यो कहिले पनि गर्दैन भाइ। पवित्र आत्माले कहिले पनि त्यस्तो कुरा गर्नुहुन्न। पवित्र आत्माले मरेको कुरालाई पनि जगाउनुहुन्छ, जीवन दिनुहुन्छ भनेर। हालेलुया। यहाँनिर भन्छ कसैलाई अगमबाणी बोल्ने, कसैलाई अगमवक्ता, आत्माका आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमको भाषाहरू बोल्ने, कसैलाई चाहिँ भाषाहरूको अर्थ खुलाउने। प्रिय, अन्य भाषामा कतिजना व्यक्तिहरू हुनुहुन्छ, अन्य भाषा बोलेको यो व्यक्तिले के बोल्दैछ सो छुट्याउनु पनि सक्छन् प्रिय, छुट्याउनु पनि सक्छ। मलाई एकजना जोडी मनपर्छ, मार्क हेगिन र ट्रिना हेगिन। मार्क हेगिन र ट्रिना हेगिन अमेरिकामै हुनुहुन्छ। उहाँ धेरै प्रचलित हुनुहुन्न रहेछ अमेरिकामा, तर एसियन कन्ट्रीमा, युरोपियन कन्ट्रीमा उहाँहरू नेसनमा धेरै प्रचलित हुनुहुन्छ। उहाँहरूको आफ्नै जेट प्लेन छ, उहाँहरू आफ्नै प्लेनमा जहीँ पनि संसार घुम्नुहुन्छ। मार्क हेगिन र ट्रिना हेगिन। मार्क हेगिनले अन्य भाषामा बोल्नुहुन्छ, ट्रिना हेगिनले अर्थ खुलाउनुहुन्छ श्रीमतीले। मलाई औधी मनपर्छ। अन्य भाषामा के बोल्यो बोल्यो पास्टरले, तर श्रीमती हुनुहुन्छ अर्थ खुलाइदिइरहेको हुन्छ। यसो भन्दै हुनुहुन्छ परमेश्वरले, यसो बोल्दै हुनुहुन्छ, यस्तो। स्वयं म आफैले पनि कन्फरेन्स एटेन्ड गरेको प्रिय, उहाँहरूको एटेन्ड कन्फरेन्समा। सो त्यो भएको कारणले गर्दाखेरि प्रिय यहाँनिर भन्छ कसैलाई भाषाको अर्थ खुलाउने दिएको हुन्छ, तर पास्टरले ओ त बोल्नु हुँदैन, यो त झुटो हो, यहाँ कहाँ अन्य भाषा, गुप्ता मात्रै भोलि भरे गएर त्यहाँनिर कोठा थुनेर त्यहाँदेखि मात्रै बोल्नु, यो अन्य भाषा यहाँ बोल्नु मिल्दैन। पाउनुहुन्छ प्रिय। तर जहाँ जानुहोस् प्रिय, जस्तो चर्च जानुहोस्, जस्तो व्यवस्थाले भरिएको चर्च जानुहोस्, आत्मामा बोल्नु चाहिँ नछोड्नुहोस्।
आमेन।
बाइबलले भन्छ आत्माले आफ्नो सुधार गर्छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
अर्थ खुलाउने, तर यी सबै उनै पवित्र आत्माका कामहरू हुन्। हालेलुया।
हालेलुया।
शैतानले आँखा बन्द गरेको रहेछ कि रहेनछ भन्नुहोस् त? शैतानले यति आँखा बन्द गरिदिएको छ विश्वासीको। यो कहाँबाट अरे? यी सबै पवित्र आत्माबाट, पवित्र आत्माका काम हुन् अरे। हालेलुया। जब जब यो म पढ्छु, म मान्छेले किन बाइबल नपढ्दा रहेछन् भनेर, अब हामी मात्रै शुद्ध र हामी मात्रै सिद्ध भनेको होइन प्रिय, तर बाइबल चाहिँ पढ्नुपर्छ। आमेन। म खुलाउन चाहन्छु प्रिय, तपाईँ अन्यलतामा हुनुहुन्थ्यो होला हिजोको दिनसम्म, तपाईँ काम गर्न सकिरहनु भएको छैन शक्तिशाली, तपाईँ परमेश्वरको राज्यको एउटा मुहार फेराउन सक्नुभएको थिएन। प्रिय, म ग्यारेन्टी दिन्छु, तपाईँ पवित्र आत्माबाट हिँड्नुहुन्न, तपाईँ आफैलाई सुधार्न सक्नुहुन्न, तपाईँ आफ्नै अरूलाई बनाउन सक्नुहुन्न। प्रिय, म ग्यारेन्टी दिन्छु, हामी पवित्र आत्माबाट हिँड्नुपर्छ। आमेन। यहाँनिर बाइबलले भन्छ यी सबै आत्माका कामहरू हुन्।
आमेन।
उहाँले हरेक, सबैजनाले भनौँ न, हरेक उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ।
हरेक उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ।
पास्टर कुमारलाई मात्र भनेको छैन, हरेक भनेको हरेक पर्छ। आमेन। संसारमा जति विश्वासी छ, जति पवित्र आत्माबाट हिँड्नुहुन्छ, परमेश्वरले महान रीतिले परमेश्वरले काम गर्नुहुन्छ। आमेन। सो काम गर्नुभएको कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हामी हाम्रो जीवनमा के गर्नुपर्छ? पवित्र आत्माबाट काम गर्नुपर्छ। आमेन। हालेलुया। तब मात्र हाम्रो सृष्टि नयाँ गरी हुन्छ। आमेन। आत्माबाट जन्मेनौँ भने नयाँ सृष्टि हुँदैन। नयाँ सृष्टि भएन भने हामीलाई परमेश्वरले काम गर्न सक्नुहुन्न। नगरेको कारणले गर्दाखेरि उहाँहरू उहाँको काममा प्रसन्न हुन सक्नुहुन्न। प्रिय, आज किन सायद मलाई लाग्छ येशू कति दुःख मान्दै हुनुहुन्छ होला। बाइबलले भन्छ पवित्र आत्मालाई दुखित नबनाऊ, पवित्र आत्मालाई नरोवाऊ भन्छ। तर हरेक व्यक्तिले, हरेक मण्डलीले आज पवित्र आत्मालाई रुवाइरहेको हुन्छ। किन? परमेश्वर प्रसन्न हुनुहुन्न पवित्र आत्मालाई रुवाएको कारणले गर्दाखेरि। आउनुहोस् त, हामी भजन सङ्ग्रहबाट हेर्नेछौँ। म यो आजको यो टपिकलाई क्लोज गरिहाल्न चाहन्छु ल, अलिकति टाइम लिएर। आउनुहोस् त, हामी भजन सङ्ग्रहबाट 104को 30 भन्छ, तपाईँले आफ्नो आत्मा पठाउनु हुँदा तिनीहरूको सृष्टि हुन्छन्। हालेलुया।
हालेलुया।
तिनीहरूको के हुन्छ अरे? सृष्टि हुन्छ।
सृष्टि हुन्छ।
र तपाईँले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ। हालेलुया।
हालेलुया।
तब मात्र चर्चको मुहार नयाँ हुन्छ, तब मात्र हरेक व्यक्तिको मुहार नयाँ हुन्छ, तब मात्र हरेक मण्डलीले चिन्ह र चमत्कार गर्छ, तब मात्र एउटा चर्च परिवार चर्च हुँदछ, तब मात्र एउटा समाज, एउटा परिवार समाज हुँदछ। हजारौँ भए तापनि चर्च ख्रिस्टको चर्च हुनेछ। आमेन। यहाँनिर बाइबलले भन्छ पृथ्वीको रूपलाई नयाँ तुल्याउनु हुनेछ, परमप्रभुको महिमा सदा भइरहनेछ, परमप्रभु आफ्ना कार्यहरूमा प्रसन्न हुन्। आमेन। जब आत्मालाई हामी फोकस गर्दैनौँ, आत्मालाई हामी मध्यनजर दिँदैनौँ, आत्मालाई हामीलाई आवश्यक ठान्दैनौँ नि, तब प्रिय प्रसन्न हुनुहुन्न परमेश्वरको कार्यमा। सो परमेश्वरको कार्यमा प्रसन्न रहनु छ भने नि प्रिय, हामी परमेश्वरको आत्माबाट जन्मेर आत्मामा काम गर्नुपर्छ। आमेन। यहाँ भजन सङ्ग्रह 139को 7 र 8ले यसरी भन्छ, तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु र?
Amen.
हालेलुया। आज धेरैबाट भन्छन्, आज विश्वासी विश्वासीमा रहनुभयो भने तपाईँ अलग हुन सक्नुहुन्छ, तर तपाईँ आत्मामा जब कनेक्सन हुनुहुन्छ नि, परमेश्वर र तपाईँकोमा कनेक्सन हुनुहुन्छ नि, तपाईँ कहिले पनि टाढिन सक्नुहुन्न।
Hallelujah.
प्रिय, म तपाईँलाई उदाहरण दिन चाहन्छु। जब तपाईँले फ्रिजलाई प्लग गर्नुभयो, प्लग इन गर्नुभयो र लाइन छोड्नुभयो भने मात्र तपाईँको सामान ताजाको ताजै रहन्छ। हो कि होइन भन्नुहोस् त? यदि तपाईँले प्लग इन गर्नु भएन, फ्रिज मात्रै ल्याउनु भयो र प्लग इन गर्नु भएन भने तपाईँको सामान कुहिएर जान्छ। जति नै राम्रो फ्रिज किन्नुहोस् न, 5,000को किन्नुभयो भने पनि फरक पर्दैन प्रिय। तर परमेश्वरको आत्मा र तपाईँको आत्मा कनेक्सन हुनुपर्छ, तब मात्र तपाईँ जहाँ जानुभए तापनि, यहाँ बाइबलले भन्छ, दाउदले भन्छ, तपाईँको आत्माबाट म कहाँ अलग हुन जान सक्छु र जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराइमा आफ्नो ओछ्यान बनाएँ भने पनि त्यहाँ तपाईँको उपस्थिति हुन्छ। हालेलुया।
Hallelujah.
मलाई एउटा गाना मनपर्छ, भागेर कहाँ जाउँ म, अन्त्यमा येशू चाहिन्छ, लुकेर कहाँ लुकु म, अन्त्यमा येशू चाहिन्छ। हालेलुया। मानिस येशूको कनेक्सनमा भयो भने नि त्यो मान्छे कहीँ भागेर जान सक्दैन प्रिय। येशू पवित्र आत्मा त्यहीँ हुनुहुन्छ। आमेन। हालेलुया। येशू यो संसारमा इजरायलमा मात्र प्रवेश गर्नुभयो, सारा संसार जानु भएन प्रिय।
Hallelujah.
तर पवित्र आत्मा एकै समयमा सारा ठाउँमा एकैपल्ट हुनुहुन्छ। आमेन। त्यसलाई भन्छ अम्निप्रेजेन्ट गड। हालेलुया। एकै जग एकै तालमा एउटै उपस्थिति दिने एकजना मात्र हुनुहुन्छ, त्यो पवित्र आत्मा। अनि त्यो पवित्र आत्मालाई किन हामी ननिहाल्ने प्रिय? तपाईँ गहिराइमा जानुहोस्, चाहे तपाईँ अन्धकारमा ओछ्यान बनाउनुहोस्, पवित्र आत्मा त्यहाँ हुनुहुन्छ। आमेन।
दाउदले भन्छ, म ओछ्यान कहाँ बनाउँ?
Hallelujah.
So त्यो भएको कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, the Holy Spirit give us wisdom. यदि हामीहरूलाई पवित्र आत्मा किन चाहिन्छ तपाईँलाई प्रश्न लाग्छ प्रिय, म बताउन चाहन्छु, पवित्र आत्मा हामीलाई किन चाहिन्छ भने उहाँको आत्माले हामीलाई बुद्धि दिनुहुन्छ। आमेन।
आमेन।
उहाँको आत्माले हामीलाई के दिनुहुन्छ अरे?
बुद्धि।
बुद्धि दिनुहुन्छ। हालेलुया।
हालेलुया।
त्यो बुद्धि फेरि एउटा तलबाट आउँछ, एउटा स्वर्गीयबाट आउँछ। तपाईँ कुन बुद्धि लिनुहुन्छ? मुनिबाट आएको बुद्धि लिनुभयो भने तपाईँ नाश विनाश, तर स्वर्गबाट आएको बुद्धि लिनुभयो भने तपाईँ राजा। हालेलुया। तपाईँ स्वर्गबाट आएको बुद्धि लिनुभयो भने तपाईँले राज्य गर्न सक्नुहुन्छ।
आमेन।
बिरामीमाथि, रोगीमाथि, त्यहाँदेखि भनौँ, त्यहाँदेखि हरेक डिभोर्समाथि, फ्र्याक्सनमाथि, हरेक कुरामाथि तपाईँ राज्य गर्न सक्नुहुन्छ प्रिय। अशान्तिमाथि राज्य गर्न सक्नुहुन्छ। यदि तपाईँको बुद्धि तलबाट आयो भने नि जोडिएको सम्बन्ध पनि फुटाइदिनुहुन्छ। यदि तपाईँ तलबाट बुद्धि आयो भने नि तपाईँले रोग बिनाको व्यक्तिलाई नै रोगी बनाइदिनुहुन्छ। यदि तपाईँको मुनिबाट बुद्धि आयो भने नि तपाईँको बुद्धिले गर्दाखेरि जोडिएको हरेक कुराहरू पनि भत्त बुङ्ग बनाइदिन्छ प्रिय। शैतानको खेल तपाईँमा हुन्छ। तपाईँको बुद्धि स्वर्गीयबाट आउनुपर्छ। आमेन। जब स्वर्गीयबाट आउँछ, तपाईँको बुद्धिले गर्दा सारा मानिसहरू निर्माण हुन्छ। आमेन। यो मैले भनेको होइन प्रिय। याकुब, येशूको भाइ याकुबले भन्छ, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिलो सिद्ध हुन्छ। आमेन। सिद्ध बुद्धिले मात्र मानिस परिवर्तन ल्याउँछ। आमेन। सो तपाईँलाई बताउन चाहन्छु, हामीलाई पवित्र आत्मा किन चाहिन्छ। लास्ट पोइन्टमा बताउन चाहन्छु, we need the Holy Spirit help us to pray. म तपाईँलाई बताउन चाहन्छु, हामीलाई पवित्र आत्मा किन चाहिन्छ? किनभने हामीलाई प्रार्थना मद्दत गर्नुहुन्छ। हामी प्रार्थनामा मद्दत गर्नुहुन्छ। तपाईँ र हामी कतिपल्ट आत्मामा नयाँ गरी जन्मेको कारणले बच्चा आउँछौँ, अनि बच्चा आउँदाखेरि कतिपल्ट हामीहरूलाई प्रार्थना गर्नु शब्दहरू आउँदैन। धेरै व्यक्तिले भन्छ, मलाई प्रार्थना गर्नु शब्द पठाइदिनुहोस् न, कसरी प्रार्थना गर्नु सिकाइदिनुहोस् न। तर प्रिय, बताउन चाहन्छु, तपाईँ आत्मामा बच्चा भएर जन्मिनु भयो भने तपाईँलाई कसै व्यक्तिले सिकाउनु पर्दैन, पवित्र आत्माले अटोमेटिक तपाईँलाई सिकाउनुहुन्छ। आमेन। Hallelujah.
Hallelujah.
The Spirit, the Holy Spirit help us to pray. He guide us in whatever to pray for and whatever to pray. के को लागि प्रार्थना गर्नु उहाँले नै सिकाउनुहुन्छ, के को लागि प्रार्थना गर्नु उहाँले नै सिकाउनुहुन्छ। आमेन।
Amen.
Hallelujah.
Hallelujah.
तब मात्र हरेक व्यक्तिको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ अनि हरेक व्यक्तिको परिस्थिति भाग्दछ। आमेन। प्रार्थना गर्नु पवित्र आत्माले सिकाएन भने नि प्रिय, तपाईँ समस्यामा पर्नुहुन्छ र मानिसलाई पनि समस्यामा पार्नुहुन्छ। एउटा उदाहरण दिन चाहन्छु, बाइबलको वचनबाट उदाहरण दिन चाहन्छु। बाइबलले भन्छ, यदि तपाईँले पवित्र आत्माको कुरा सुन्नु भएन भने चाहिँ यो अभियसली मानिसको जीवनमा हुन्छ। बाइबलले भन्छ, इनारमा परेको व्यक्तिलाई के को खाँचो हुन्छ अरे? डोरीको खाँचो हुन्छ भन्छ बाइबलले। यदि तपाईँ पवित्र आत्मामा प्रार्थना गर्नु भएन भने तपाईँ त्यो इनारमा परेको व्यक्तिलाई के गर्नुहुन्छ? प्रार्थनै मात्रै गरिदिनुहुन्छ, त्यो त्यहीँ मर्छ। तर पवित्र आत्मालाई अगुवाई मागेर प्रार्थना गर्नुभयो भने तपाईँलाई बाइबलले भन्छ के हुन्छ भने, इनारमा परेको व्यक्तिलाई प्रार्थनाको खाँचो हुँदैन, त्यो व्यक्तिलाई डोरीको खाँचो हुन्छ। एक्ज्याक्टली म बताउन चाहन्छु प्रिय, जब पवित्र आत्माबाट हिँड्नुहुन्छ नि, तपाईँले हरेक व्यक्तिलाई निर्माण गर्नुहुन्छ। आमेन। आफ्नै प्रार्थना पनि सुनाइ हुन्छ र अरूलाई पनि सही प्रार्थना गर्न सिकाउनुहुन्छ। आमेन।
Amen.
Hallelujah.
Hallelujah.
अनि परमेश्वर र पवित्र आत्मा र येशू भिन्न भिन्न कहिले बोल्नुहुन्न। एउटै शब्द परमेश्वर बोल्नुहुन्छ, येशू एउटै शब्द बोल्नुहुन्छ र पवित्र आत्मा पनि एउटै शब्द बोल्नुहुन्छ। आमेन। पवित्र आत्मालाई के मन लाग्यो सो येशू बोल्नुहुन्न, पवित्र आत्मालाई के मन लाग्यो सो के मन लागेन त्यो येशू बोल्नुहुन्न, पवित्र आत्मालाई के मन लागेन त्यो परमेश्वर बोल्नुहुन्न। उहाँहरूलाई जे मन लाग्छ नि तिनजनालाई एकै कुरा बोल्नुहुन्छ। आमेन। त्यसलाई भन्छ ट्रिनिटी गड। हालेलुया। परमेश्वरलाई, येशू ख्रीष्टलाई अनि जे कुरा गरिएको छ नि त्यही मात्र बोल्नुहुन्छ। पिताले के बोल्नुभयो पवित्र आत्माले अर्को भिन्न बोल्नुहुन्न। पवित्र आत्माले के गर्नुभयो पिताले भिन्नै गर्नुहुन्न। एउटै बोल्नुहुन्छ, एउटै गर्नुहुन्छ। हालेलुया।
Hallelujah.
So त्यो भएको कारणले गर्दाखेरि हामी हेर्नेछौँ, अन्तमा एउटा कुरामा हेर्नेछौँ, रोमी 8को 26 र 27मा।
यहाँनिर भन्छ, पावलले रोमीको मण्डलीलाई भन्छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्तित गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। हालेलुया। तपाईँलाई पवित्र आत्माले मध्यस्थता गर्नुहुन्छ। आमेन।
Amen.
तपाईँ के कुरा शब्द जान्नुहुन्न, तपाईँ कसरी प्रार्थना गर्नुपर्छ, तर बाइबल चाहिँ पढ्नु पर्यो। फेरि बाइबल पढ्नु भएन, पवित्र आत्माले काम गर्नु चाहनुहुन्न। त्यो चाहिँ कसले बोलेको? येशूले काम गर्नुभएको, परमेश्वरले लेख्नु भएको। सो त्यो भएको कारणले पवित्र आत्माले बाइबलको कुरा खोज्नुहुन्छ, तपाईँको मनको कुरा खोज्नुहुन्न। हालेलुया।
हालेलुया।
मनको कुरा खोज्ने त शैतान मात्र हो। अनि शैतानले मनको कुराबाट मण्डलीलाई भत्काउने काम गर्छ। सो त्यो भएको कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्माबाट बोल्नु छ, बाइबल नै पढ्नुपर्छ, तब मात्र हामीलाई काम गर्छ। एकजना व्यक्तिले यसो भन्यो अरे, जब थियोलोजी क्लासमा गयो अरे, थियोलोजी क्लासमा जाँदाखेरि चाहिँ त्यहाँदेखि अब टिचरले भन्यो अरे, तिमीहरूको एक दिन सबैको प्रचार हुनेछ है, प्रचार हुनेछ, प्रचार गर्नुपर्छ सबैजनाले, सुरुदेखि भनेछ। त्यहाँदेखि क्लासहरू हुँदै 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 गएछ। क्लासहरू हुँदै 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 जाँदाखेरि के भयो अरे अन्तिममा? त्यहाँदेखि साथीहरूले भन्यो अरे, ओइ पढ्न, त्यो त प्रचार पो गर्नुपर्छ, पढ पढ, तिमीहरू मात्रै पढ, म पढ्दिनँ, मलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ भन्यो। सुन्नुहोस् है मजाले, धेरै व्यक्तिहरू मूर्ख हुन्छन्। ओइ साथी पढ न पढ, तैँले त प्रचार गर्नुपर्छ, के प्रचार गर्छस्? चुप लाग, मलाई पवित्र आत्माले सहायता गरिहाल्नुहुन्छ नि, यहाँ भनेको सुनिनस् वचनबाट। त्यहाँदेखि अन्तिममा पढाउने दिन आएछ, पढाउने दिन ए प्रचार गर्ने दिन आएछ। प्रचार गर्ने दिन आउँदाखेरि अन्त्यमा त्यहाँदेखि सबैले यति मजाले प्रचार गरे अरे, यति शक्तिशाली रूपमा प्रचार गरे अरे, अन्तिममा उसको पालो आएछ अरे प्रचार गर्नु। त्यहाँदेखि सुइँ अब केही त पढेको छैन बाइबल, कता के थाहा पाउनु। अन्तिममा उसले एउटै मात्रै शब्द जानेको रहेछ अरे, यीशु रुनुभयो। त्यहाँदेखि उसलाई प्रचार गर्ने समय आइसकेपछि त्यहाँदेखि उसलाई प्रचार गर्नुपर्ने भएछ अगाडि बसेर। त्यहाँदेखि अब केही थाहा छैन, माइन्ड छ ब्ल्याङ्क, एकदम केही छैन, खाली छ। अनि भएको कारणले गर्दाखेरि अन्तिममा त्यही मात्रै जानेको कारणले गर्दाखेरि भनेछ यीशु रुनुभयो भन्छ अरे। त्यहाँदेखि अब खतरा प्रचार गर्न आँट्यो, यीशु रुनुभयो, खतरा प्रचार गर्नु। त्यहाँदेखि फेरि 15 सेकेन्ड पछाडि भनेछ अरे यीशु रुनुभयो भन्छ अरे। त्यहाँदेखि फेरि 30 सेकेन्ड पछाडि भन्नु अरे यीशु रुनुभयो भन्छ अरे। त्यहाँदेखि फेरि अझै ठुलो स्वरमा येशू रुनुभयो भन्दाखेरि गललल मुनिको हाँसे अरे, येशू तपाईँ रुनुभयो, यिनीहरू त हाँसे भन्छ अरे। अन्तिममा धेरै व्यक्तिहरू त्यसो हुन्छ। पवित्र आत्माले सहायता गरिहाल्छ नि, गरिहाल्छ नि। अन्तिममा के भयो? यीशु रुनुभयो रुनुभयो रुनुभयो, मान्छे गलल हाँस्यो। अनि त्यहाँदेखि यिनीहरू त हाँसे, त तपाईँ चाहिँ रुनुभयो भन्यो। प्रिय, पवित्र आत्मा त्यो मन पराउनुहुन्न, परमेश्वर त्यो मन पराउनुहुन्न। परमेश्वरले तिनैजनाले एउटै कुरा चाहनुहुन्छ, त्यही कुरा गर्नुहुन्छ। आमेन। सो 27ले भन्छ, र मानिसहरूको दयाको खोजी गर्नाहरूले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थता गर्नुहुन्छ।
आमेन।
हालेलुया। आउँ ख्रीष्ट येशूलाई ठुलो ताली बजाएर धन्यवाद।
Hallelujah.
प्रिय, म तपाईँलाई यही कुरा बताउन चाहन्छु, तपाईँ र हाम्रो हातमा छ। तपाईँ पवित्र आत्माबाट हिँड्नुहुन्छ कि हुँदैन? तपाईँ पवित्र आत्मामा जन्मिनुहुन्छ कि हुँदैन? अन्य भाषा बोल्नुहुन्छ कि हुँदैन? तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ कि हुँदैन? अब तपाईँको हातमा छ।
Amen.
यदि तपाईँ अर्काको कुरा सुन्नुहुन्छ, ओ पास्टर कुमार भन्दा त्यो मान्छे त धेरै विद्वान हो, ओ त्यो पास्टर कुमार भन्दा त त्यो व्यक्तिले त थियोलोजी डक्टरेट गरेको, ओ पास्टर कुमार भन्दा त त्यो व्यक्तिले त बाइबल धेरै मजाले पढेको, ओ पास्टर कुमार भन्दाखेरि त्यो व्यक्तिले त धेरै वर्ष सेवकाई गरेको, त्यसमा फरक पर्दैन। बाइबलले जे भन्छ सो भन्छ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
त्यो भएकोले गर्दा हामी बोल्नुपर्छ। आमेन।
Amen.
पवित्र आत्माको फल के हो? हामीले अन्य भाषा बोल्नुपर्छ। जब श्रीमान र श्रीमती विवाह गर्छ, एउटै चाहना रहन्छ नानीको, सन्तानको। एक्ज्याक्टली म बताउन चाहन्छु, येशू, परमेश्वर पिता, पवित्र आत्मा एउटै कुरा चाहनुहुन्छ, हरेक व्यक्तिले अन्य भाषा बोलेको। आमेन।
Amen.